घाइतेको रगतमाथि खेल्न खोजे होइन, एकजनाले भित्र बोलाएर
यो देशलाई बर्बाद बनाउने नेताहरूसँग ती जेनजीका घाइतेहरूलाई अस्पतालबाट तानेर वार्ता गराउने, छलफल गराउने, चुनाव गराउने कुरा यसले भनेको थिएन। त्यो जेनजी आन्दोलनको, जेनजी युवाहरूको बलिदानको मकसद त्यो थिएन। डोनाल्ड ट्रम्पले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई किलर भनेर उनले भने। नमस्ते। त हिजो मैले हेरेँ बालुवाटारमा जेनजी युवाहरू र दलका नेताहरू भनेको जसले यो देशलाई बर्बाद बनाए, जसले जेनजी युवाहरूलाई सडकमा कत्लेआम गरे, जसले भ्रष्टाचार गरे, जसले विदेशीको दलाली गरे, जसले यो राष्ट्रप्रति गद्दारी गरे, एमसीसी जस्ता सम्झौता गरे अमेरिकनसँग र हिन्दुस्तानीसँग नागरिकता विधेयक पास गरेर जसरी चाहिँ विदेशीहरूलाई खुसी पार्ने र विदेशीहरूलाई नागरिकता बाँड्ने अपराधमा संलग्न भए, ती दलका नेताहरू र जेनजी भनिएका युवाहरू र यो सुशीला कार्कीको सरकारका प्रतिनिधिहरू बसेर वार्ता गरेको देखियो। र त्यहाँ बैशाखी टेकेर जेनजी युवाहरू है फलामका रड खुट्टामा हालेर घाइते अस्पतालको शैय्याबाट उठेर आएर त्यहाँ वार्ता गरेको देखियो। योभन्दा लज्जास्पद कुराहरू के हुन्छ? कस्ता मानिसहरू शासनमा आएर बसेको? यो जेनजी भन्ने, यो जेनजी युवाहरूको चाहिँ चिन्तन, चरित्र, यिनको सोच विचार के हो त्यो? यिनले के के गर्न खोजेको थियो, के भइरहेछ त्यो जेनजीहरूले पनि बुझ्नुपर्ने हो। र बालुवाटारमा भएको वार्तामा जो भित्र पसेका थिए, त्यो भित्र पसेकाहरूले सबैले प्रायः जसो चुनावमा जाने है, सबै राजनीतिक दलहरूलाई जेनजीले आह्वान गर्यो रे चुनावका लागि, चुनावमा सबै दल आइदिनुहोस् भनेर जेनजी युवाहरूले आह्वान गर्यो रे। योभन्दा घटिया, योभन्दा पागल तर्कहरू के हुन्छ? त्यो चुनाव 82मा हुने चुनाव, त्यो 6 महिना के अरे यो 6 महिनाभित्रमा चुनाव गराउनका निमित्त जेनजीले आन्दोलन गरेको थियो, त्यसका लागि भएको हो त्यो बलिदान? त्यो त होइन। तर यो जेनजीको नाममा हरेक तत्त्वहरूको यहाँ घुसपैठ भयो, हरेक राजनीतिक दल र यो जेनजीको नाममा विदेशीहरूले पनि जसरी यो दलका नेताहरूलाई समातेका थिए त्यसरी विदेशीहरूले यिनीहरूलाई पनि समातिसके, समातेकै थियो। तर हिजो त्यहाँ त्यो सुदन गुरुङ भन्ने देखिएन है, त जो जो जेनजीहरू देखिए, अब त्यहाँ अर्को एउटा यस्तो मान्छे देखियो जो जेनजी आन्दोलनमा छँदै थिएन, त्यो सागर ढकाल भन्ने, त्यो पनि जेनजीको वार्ता टिममा भित्र पस्या रहेछ है। यो कस्ता मानिसहरूको हातमा चाहिँ शासन व्यवस्था गयो, के हुन्छ भोलि यो देशमा यो भन्न सकिँदैन। त जब उनीहरू त्यो वार्ता प्रधानमन्त्रीसँग र यी दलका नेताहरूसँग वार्ता गरेर बाहिर फर्किए, त्यहाँ बाहिर ठुलो एउटा जेनजी ग्रुपले विरोध गर्यो। त्यहाँ यो वार्तामा यो लाइभ हुनुपर्थ्यो है, त्यो वार्ताको सबै कुराहरू आम नेपालीले सुन्ने गरिकन लाइभ चाहिँ फोकास्ट गर्नु पर्थ्यो, त्यो पनि भएन। र यो चुनाव गराउनका निमित्त हामीले आन्दोलन गरेको होइन, हामी घाइते भएको होइन, हामीले गोली खाएको होइन, हामी मारिएका होइन, अथवा हाम्रा परिवारहरूले यो कष्ट बेहोर्नु परेको होइन भनेर त्यो घाइते र मृतकका परिवारहरू बाहिर चिच्याइरहेको पनि त्यहाँ देखियो। कस्तो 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 राज्य व्यवस्था चलाउन खोजेको हो यो देशका शासकहरूले, मैले बुझ्नै सकेको छैन। बाहिर उनीहरूले त्यो असहमति जनाएको, त्यो वार्ता वैधानिक भएको, त्यो वार्ता चाहिँ गैर न्यायिक भएको, गैर जिम्मेवार मानिसहरूका बिचमा भएको भन्ने कुरा आयो। र त्यहीँभित्र अर्को एउटा त्यो के अरे मिरज ढुङ्गाना भन्नेले चाहिँ के के यो कार्यकारी प्रधानमन्त्री को इलेक्सनको डिक्लेयर भएन भने चुनावमा नजाने, के के उनले पनि यस्ता खालका केही शर्तहरू त्यहाँभित्र मैले राखेँ भनेर त्यो सामाजिक सञ्जालमा त्यो कुरा पनि उनले हाले सुनिन्छ।
देखिन्थ्यो। कस्तो मजाक गरेको सबैले। जेनजी युवा भन्नेहरूले पनि अहिले पछिल्लो समयमा धम्क्याउँदै हिँडेको, चन्दा उठाउँदै हिँडेको, है शक्ति प्रदर्शन गर्न खोजेको, त्यस्तो खालको कुराहरू पनि आइराखेका छ। धेरैतिरबाट हामीलाई पनि धेरै मान्छेले भनिराखेका छन्, जेनजीको नाममा हामीलाई धम्की आइरहेछन्, हामीलाई पैसा मागिरहेछन्, चन्दा मागिराखेका छन् भनेर मलाई नै धेरै मान्छेहरूले भनिराखेका छन्। भनेपछि यो त कस्तो भयो भने त्यो माओवादी युद्धको बेलामा जसरी त्यो आतङ्क मचाइराखेका थियो त्यो माओवादीको नाममा त्यो अरू तत्त्वहरूले या त्यो माओवादी भन्नेले, त्यसरी नै यो जेनजी भनेको जेनजी आन्दोलनले त यस्तो आतङ्क सिर्जना गरिदिएको छ देशमा, त्यो भनेर साध्य छैन। केही मान्छेहरू त आतङ्क मचाएकै भरमा अथवा उनीहरूले सरकारी कार्यालयहरूमा गएर धम्क्याएको भरमा केही मान्छेहरू पक्राउ परेका छन्, उनीहरूमाथि कारवाही हुँदैछ र उनीहरूका पृष्ठभूमिहरू हेर्दाखेरि उनीहरू ठगीमा, चोरीमा, चाहिँदा नचाहिँदा अपराध गरेको विषयहरू पनि त्यो खुल्लै आएको छ। त के हो त्यो जेनजी भने? के गर्न खोजेको जेनजीको नाममा? त यो खालको स्थिति पनि एउटा डरलाग्दो निर्माण भइरहेको छ। र मुख्यतया यो सबै हुनुका पछाडिको मुख्य कारण चाहिँ के हो भने यो सुशीला कार्कीको जो सरकार बन्यो यो सबै कुराको जिम्मेवार यो सरकार हो। मैले प्रश्न भने जेनजी आन्दोलनले अथवा जेनजी विद्रोह माध्यम जे कुरा त्यो भयो, त्यहाँ जो जनताको हत्या भयो, बच्चाहरूको हत्या भयो, त्यस पश्चात 24 गते जो विद्रोहमा आयो नेपाली जनता देशैभरि, त्यसले खोजेको कुरा चाहिँ यो देशलाई बर्बाद बनाउने नेताहरूसँग ती जेनजीका घाइतेहरूलाई अस्पतालबाट तानेर वार्ता गराउने, छलफल गराउने, चुनाव गराउने कुरा यसले भनेको थिएन। त्यो जेनजी आन्दोलनको, जेनजी युवाहरूको बलिदानको मकसद त्यो थिएन। जसले यो स्थिति निर्माण गरे, जसले ती अन्जान युवाहरूलाई मृत्युको एउटा मुखमा धकेले, तिनै बेइमान पार्टीका नेताहरूसँग वार्ता गर्नका लागि तिनीहरूलाई नै चुनावमा चाहिँ आइदेऊ तिमी भनेर चाहिँ जेनजी युवाहरूलाई आह्वान गर्ने गरिकन गर्नका निमित्त भएको थियो र त्यो बलिदान। त्यो सुशीला कार्कीको सरकारमा बसेकाहरूको दिमागले काम गर्छ कि गर्दैन? प्रधानमन्त्री सुशीला कार्कीको दिमागले काम गर्छ कि गर्दैन? यति त मैले भन्न पाउँछु। मैले यो भने बापत सुशीला कार्कीको सरकारले मलाई दण्ड दिन्छ भने म त्यो बेहोर्न पनि तयार छु। पहिला त त्यो 23 गते जुन ढङ्गले नरसंहार मचाए तिनीहरूमाथि दण्ड दिनुपर्ने थियो नि, ती अपराधीहरूलाई कटघरामा राखेर छानबिन गर्नुपर्ने थियो नि, छानबिन आयोग बनाउने हो। त्यत्रो बदमासी भएपछि, त्यत्रो हत्या भएपछि, संसद भङ्ग भइसक्यो, संविधानको ठेगान छैन, राष्ट्रपति लुकेको थियो, प्रधानमन्त्रीले राजीनामा दिएको थियो, सेनाको अन्डरमा थियो त्यो केपी ओली भन्ने मान्छे। त त्यस्तो दुर्भाग्यपूर्ण स्थिति निर्माण भइसकेपछि सत्तामा आएको सुशीला कार्कीले अनि ती घाइते जेनजीहरू त्यत्रो मृत्यु भएको छ युवाहरूको, तिनीहरूलाई अस्पतालबाट बैशाखी टेकाएर बालुवाटारमा बोलाएर अनि तिनै बदमास नेताहरू जसले यो स्थिति निर्माण गरे, भ्रष्टाचारीहरू, दलालहरू, देशद्रोहीहरू, तिनीहरूलाई राखेर जेनजी युवाहरूसँग वार्ता गराएर के समस्या समाधान हुन्छ? चुनाव गरेर समस्या समाधान हुन्छ? यति पनि विवेक प्रयोग नगर्ने, यति पनि चाहिँ चिन्तन मनन गर्न नसक्ने, सोच्न नसक्ने यस्ता लम्पट मानिसहरू शासनमा आएर यो देशको रक्षा हुन्छ? यो देशमा शान्ति हुन्छ? यो देश युद्ध, आतङ्क, लडाइँबाट मुक्त हुन्छ? सुशीला कार्कीले सक्नुहुन्छ? तिनको मन्त्रीमण्डलले सक्छ? यस्ता बेइमानहरू, यस्ता अनैतिक मानिसहरू, अविवेकीहरू शासनमा आएर यो देशको रक्षा हुन सक्दैन। प्रष्ट कुरा। मैले यो कुरा अलिकति आवेगमा आएर, उत्तेजनामा आएर, आक्रोशित भएर भनेको जस्तो सुनिएला, यथार्थ यही हो। यो राष्ट्रप्रति र नेपाली जनताप्रति सुशीला कार्कीको सरकारले, यो कथित सरकार भन्छु म यसलाई, यो कथित सरकारले गरेको यो ठुलो अपराध हो। यो जेनजी युवाको आन्दोलनमाथिको गद्दारी हो। यो जेनजी युवाहरूको रगतमाथि, उनीहरूको बलिदानमाथिको खेलवाड हो यो। त्यसो भएको हुनाले यिनीहरूले समयमै आफूलाई सुधार्न सकेनन् भने, शासन शैली सुधार्न सकेनन् भने, गर्न पर्ने कुरा के थियो, हामीले के गरिराखेका छौँ भन्ने कुरा सोच्न सकेनन् भने सुशीला कार्कीको हालत केपी ओलीको भन्दा डरलाग्दो हुनेवाला छ। याद राखुन् तिनले। मैले यो कुनै धम्कीपूर्ण भाषा बोलेको होइन, तिनका कर्मको परिणाम हुन्छ त्यो, त्यस कारणले मैले सम्झाइदिएको। त्यसो भएको हुनाले मुलुकलाई जसरी एउटा भड्खालोमा पार्न खोजिँदैछ यो अत्यन्तै जोखिमपूर्ण हुन्छ र डरलाग्दो हुन्छ है। र अर्को कुरा, मैले हिजोको मात्रै एउटा समाचार अध्ययन गरेको थिएँ मैले। अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई किलर भनेर उनले भने, अथवा हत्यारा, किलरको अर्थ हत्यारा भनेर भने। त्यो पाकिस्तान र भारतको द्वन्द्वको सन्दर्भलाई उनले उठान गरेर त्यो कुरा गरेका थिए। त त्यसबाट के देखिन्छ, के बुझिन्छ भने यो सामरिक दृष्टिकोणले नेपाल अत्यन्तै एउटा जोखिमपूर्ण एउटा अवस्थामा छ। सुरक्षा चासो हरेकतिरबाट हामीले हेर्ने हो भने अमेरिकनहरूले नेपाललाई केन्द्र बनाएर चीनका विरुद्ध खेल्न खोजेको देखिन्छ, प्रष्ट छ यो कुरा। र यो जेनजी आन्दोलनको ब्यानरमा जो बवन्डर मच्यो, यसका पछाडि यो एनजिओ आइएनजिओवाला बारबारा फाउन्डेसनको कुरा आयो, लुसिफरहरू त्यसमा यो बालेन भन्नेदेखि लिएर यो सबै सुदन गुरुङदेखि लिएर यो तत्त्वहरूको देखिने नदेखिने, चिनिएका नचिनिएका, एकले अर्कोलाई चिने पनि नचिने पनि विदेशीहरूले आफ्नो ढङ्गले त कठपुतलीहरू तयार गर्छ, दलालहरू तयार गर्छ, त्यो ढङ्गले उनीहरू प्रयोग भएको भन्ने पनि देखिन्छ। र अमेरिकन र चाहिँ हिन्दुस्तानीहरूको पनि टसल भएको कुरा देखियो, प्रष्ट देखियो। हिजो त्यो ट्रम्पले जसरी किलर भने, हत्यारा भने भारतीय प्रधानमन्त्री मोदीलाई, र उनले पाकिस्तानको आड अमेरिकनले दिइरहेछ, चिनियाले दिइरहेछ, त भने के हुन खोजेको थियो, के गर्न खोजेको थियो यहाँभित्र? त्यसो भए यो जे जति यहाँभित्र भइराखेको छ नेपालीका बुद्धिले भइराखेको छैन, नेपालीहरूको हितमा पनि भइराखेको छैन, नेपालीहरू यो राष्ट्र बलियो बनाउने चिन्तन र चरित्रबाट अभिप्रेरित भएर यो काम पनि गरिराखेका छैनन्, त्यो त प्रष्ट छ। राज्यका सम्पूर्ण अवयवहरू पनि विदेशीहरूको कठपुतलीको रूपमा काम गर्न उनीहरू अभिशप्त छन्, तिनीहरूले पनि विदेशीको हुन्डी खाएका छन्। त्यसो भएर उनीहरूलाई आफ्नो देश बलियो बनाउनका निमित्त, आफ्नो देश सुरक्षित राख्नका निमित्त उनीहरूको हिम्मत आउँदैन, तिनीहरूको आत्मा मरिसकेका छ है। आत्मा मरेकाहरूबाट हामी शासित भइरहेछौँ, देशभक्ति मरिसकेकाहरूबाट हामी शासित भइराखेका छौँ र तिनीहरूका सामु हामीले शिर झुकाइराखेका छौँ। त्यो कहिलेसम्म हामी झुक्नुपर्ने हुन्छ त्यहाँसम्म झुकौँला। अब नभए अस्तिको त्यो जेनजी आन्दोलन भन्दा भयानक देशद्रोहीहरूका विरुद्ध, भ्रष्टाचारीहरूका विरुद्ध र गुलामहरूका विरुद्ध आन्दोलन कुनै न कुनै दिन केन्द्रित हुन्छ, उठ्छ नेपालीहरू फेरि पनि। त्यसो कति ठुला सङ्कटका बेलामा पनि यो मुलुक हारेका छैन, हारेका छैनौँ। नेपाली हाम्रा पुर्खाहरूले हारेका छैनन्। अङ्ग्रेजसँग पनि लडाइँ लडेका छन्, भोटेसँग पनि तिब्बतसँग पनि लडाइँ लडेका छन् र देश हारेका छैनन्। त्यसो भए फेरि पनि देश हारिने छैन, हार्न हुन्न। यसबारेमा आम नेपालीहरू सचेत रहनुहोला। यो शासन व्यवस्था र यो शासन व्यवस्थालाई जोगाइराख्नका निमित्त जसले भूमिका खेलिराखेका छन् ती अपराधिक तत्त्वहरू यो देशको हितमा काम गर्न तयार छैनन्, त्यो जोसुकै भए पनि। यसबारेमा आम नेपालीहरू सचेत रहनुहोला। म आजलाई यति भन्छु। धेरै धेरै धन्यवाद।